कुलमान घिसिङलाई चाहिँ अब ओली सरकारले चाहिँ किक आउट हान्नु भएछ हैन, त्यही त होला नि। राम्रो मान्छेलाई टिक्न नदिने, अघि बढ्न नदिने, अघि सर्न नदिने, कस्तो नेतालाई चाहिँ चुनेर पठाइएछ भनेर हाम्रा बा, बाका पनि बा, अहिलेसम्म पनि अगाडिसम्म नै हालिरहेका, भोट हालिरहेका हाम्रा यी बुवाहरू, आमाहरू, दाजुभाइहरू को पनि एउटा भोटको कदर इज्जत नगरी बाले चाहिँ राम्रो काम गरिराख्नु भएको रहेछ। स्याबासी, स्याबासी दिन लागेको म, स्याबासी, राम्रो बधाई छ। यस्तै यस्तै राम्रा मान्छेलाई अघि बढ्न दिनु हुँदैन, किनभने देश सप्रिन्छ, उँभो लाग्छ, हामीले सुख पाउँछौँ, उज्यालोमा बस्न पाउँछौँ होइन, त्यही त होला नि। आमामामा, अम्लो मात्रै बाङ्गो भनेको होइन रहेछ, देशै बाङ्गो बनाए, मनै बाङ्गो, व्यवहारै बाङ्गो, तरिकै बाङ्गो, के भएको यस्तो? अनि कसलाई राख्नुभयो त अनि बाले? को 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 अर्को को राख्नुभयो? म त कोही चिन्दिनँ त फेरि अरू चाहिँ। हुन त अब ससुरालीपट्टिकै प्यारा हुन्छन्, त्यतैका आसेपासे होलान् नि हुन त होइन, थाहा पनि छैन मलाई त। अब जसले राम्रो नाम काम गर्नुहुन्छ उहाँकै नाम त हो नि मन मुटु दिमाग मुखमा झुन्डिने भनेको, अरूको त कतै पनि आउँदैन त नि। जाँच आउन आँटिसकेको छ नानीहरूको, अब एकचोटि लाइन मात्रै जाओस् त। हुन त हिजो अस्तिदेखि त प्यालक पिलिक प्यालक पिलिक 1 घन्टा 2 घन्टा यहाँ जाँदै थियो लाइन। के हुन आँट्यो नि नारायण के? म त कुलमान घिसिङलाई सम्झिहाल्छु, एक सरो लाइन जाने बित्तिकै म त तनाव भइहाल्थ्यो। बिहान उठेर समाचार हेरेर त घिसिङ सरलाई त निकाली पो सक्नु भएछ त। आमामामा, ए फुलमाला लिएर जाउँ न, अबिर लिएर जाउँ, बालाई स्वागत गरौँ, यति राम्रो राम्रो काम गर्नुभएको छ हेर्नु त। हामी किन चुपा लागेर बसेका क्या? सबैका हातमा मोबाइल छ त, घरका जतिजना पनि परिवार सदस्य हुनुहुन्छ सबैकोमा एउटा एउटा छ। आवाज उठाउँ त, आवाज उठाउनु भनेको यो ठाउँमा हो। यस्तै पाराले त अँध्यारोमा ढकेलेर त हामी त मर्छौँ त हौ। एक त त्यसै पनि बुढाहरू सबै विदेश पठाएर हाम्रा बुढाहरू सके, यहाँ नेपालमा कोही पनि छैनन्, कोही छैनन्। जिन्दगी यत्तिकै बित्ने भयो, बुढाहरूको जिन्दगी जवानी जति खाडीले लुटिसक्यो, अझै पनि कति सहनु। ए 84मा उठौँ न, अरू नै नेता उठौँ, राम्रो नेताहरू उठौँ भनेर उठ्नै दिँदैन नेताहरूले। उठ्नुभन्दा अगाडि नेताले ढाड खुस्काइदिइहाल्छन्, राम्रो नेतालाई उठ्न दिँदैन। लास्टमा फेरि त्यो तिनवटा पार्टी, तिनवटा के सर्लक्कै यहाँ छादै आइसक्यो, छादै आइसक्यो। भोट दिने पनि पो वातावरण छैन त। राम्रोलाई दिउँ भने उठ्नै दिँदैनन्, अनि कसो न कसो बरु म त दिन्न, दिएको पनि छैन, दिन्न पनि होइन। अस्ति दिएको पार्टीले जितिहाल्नु भयो, के गर्नु, सरकारमा पुग्ने अर्कै। यति साह्रो पनि उत्पात नमचाउन, ए केही राम्रो कुरो लेखौँ न त, सत्य कुरा बोलौँ भनेर यसो उहीँ पुग्न सकिँदैन बालुवाटार। हामी त अब यतातिर पूर्वतिर परियो, यही मोबाइल छ संसार, यहाँबाट हालौँ न त भनौँ भने मामा अघि आइपुग्छन् सुनका फलाम, चाँदीका सुनका चुरा लिएर उहाँ मामा घर लगिहाल्छन् एसी खुवाउन, फ्रीको एसी, भुइँको एसी क्या, भुइँको भित्तोको। अनि के हो नेपाल आमामा, मर्न आँटे त म त पिरले अब त। ए होला सुध्रेलान्, अब त सुध्रेलान्, अब त बुद्धि आउला, डिजिटल जमाना आयो भन्छन्, यो पहिला डिजिटल बनाऊ न यसलाई चाहिँ एकदम यसकै वायरिङ गरिदिए न है, कसैले गएर वायरिङ गर, सर्भिसिङ गर। बुढाबा भए सर्भिसिङ पुगेको छैन है, यो कति कति महिना वर्षमा सर्भिसिङ गर्नुपर्छ, सर्भिसिङ गरौँ, रिफ्रेस हौँ अलिक, अनि पो मजा आउँछ त हौ। अब यस्तै पारा हो भने अब सबैजनाले भिसा पेस्ता हुन्छ, आफ्नो हैसियत कति छ, आफूले कति सकिन्छ, कहाँ कुन ठाउँमा जान सकिन्छ, जाउँ बरु उतैतिर आफ्नो नेपाली समाज बनाएर बसौँ, यहाँ काम छैन। अब यस्तै यस्तै गरेर एउटा एउटालाई किक आउट हान्यो भने त नि हामी मरिनौँ। ऋणमाथि ऋण छ, ऋणमाथि ऋण छ। ए बाबा, न बुढो साथमा, न परिवार साथमा, न छोराछोरी साथमा, न नाति नातिनी साथमा भएका जति परिवार अरे आदि विदेश आदि स्वदेश हुन्छ, यस्तो पाराले चल्छ देश। 84 मात्रै आओस् न, पार्टीले पा पनि माग्दैन है, पार्टीले पा पनि माग्दैन। यस्तै उटपट्याङ काम गर्ने हो भने के गर्नु, बोलेर के गर्नु, माथि हुँदा केही कुरा चल्छ। अस्तिको त्यो 75-70 कति करोड अरे, 25 करोड हो कि 30 करोड त कहाँ पुर्यायो होलान्, कहाँ पुर्यायो होलान्। आफूलाई 15 दिन भइसक्यो, 1 महिना भइसक्यो मासु खान नपाएको, कहाँ पुर्यायो त्यो कि कागज भनेर पचाइसके, के गरेर समाचार देख्दिनँ त। हुन त यस्तै समाचार आयो बिहान बिहानै माइग्रेन हानी रहेछ मलाई, बिहानै बनाउँछु भनेको थिएँ सकिनँ, यतिखेर उठेर बौरी। हेर्नु त त्यो पैसा कहाँ पुर्याए। गरिब छौँ भनौँ भने टडकमा पैसा छ, अब धनी छ भनौँ भने बुढो विदेशमा पठाउनु परेछ।
बिहान बेलुकाको हातमुख जोड्नलाई। अनि यस्तो पाराले भोट आउँछ? आउँछ? राम्रो काम गर्नु पर्दैन? ए उठौँ न, मै पो उठौँ कि क्या हो चौरासीमा त बुहारीसँगबाट म उठ्नु पर्यो, किनभने सबै बुहारीले हाल्नु पनि हुन्थ्यो, सबै बुहारीको मर्म बुझ्थेँ, बुढाहरू विदेशबाट स्वदेश झिकाउने अभियान गर्थेँ। के गर्नु, नासाले पनि चिनेन, भान्साले पनि चिनेन त मलाई त। ल यति भन्न आएको, यो पाटो हानिरहेछ है मलाई। आवाज उठाउँ, दबाब दिउँ है, एकदमै आवाज उठाउनु जरुरी छ है यस्तो कुरामा। यस्तै पाराले हेप्यो भने त नि हामी त मरिहाल्छौँ नि, बङ्गलादेश हुन 2 सेकेन्ड लाग्दैन है। ल त्यति भन्न आएको, ल भात पकाउन गएको म, त्यहीतिरको टेन्सन लिनु।